ल के भयो त, अहिले होटल बन्द हुँदैछ, होटल हाम्रो खाली छ, ल गाडी चल्न छोड्यो भनेर जनताले पनि अहिले बुझ्न थाल्यो कि यो के भयो भनेर जनताले पनि खै गर्न थाल्यो। यो राम्रो कुरा हो। त्यस कारणले तपाईँहरूले आज हाम्रो एसडिएफ पार्टीले बुझ्नुपर्छ कि राम्रो सरकारको पोलिसीमाथि निर्भर गर्छ। भनाइ छ, जनताले सरकार बदली गर्नु सक्छ, सरकार बनाउनु सक्छ, तर जनता र देशको भाग्य र भविष्य चाहिँ नेताको नेतृत्वले बन्छ भन्छ। त्यस कारणले डेमोक्रेसीमा चाहिँ लिडरसिप चाहिँ राम्रो हुनु जरुरी छ। जसलाई पनि मुख्यमन्त्री बनाइदियो भने जसलाई पनि भोट दिँदा पनि मुख्यमन्त्री भइहाल्छ, तर जनताको भाग्य र भविष्य चाहिँ सही नेताले मात्रै बनाउन सक्छ। आज तपाईँले याद गर्नुहोस्। र त्यस्तो र हाम्रो सरकारले हाम्रो टाइममा हामीले जति टुरिज्म क्षेत्रमा काम गऱ्यौँ तपाईँलाई थाहा छ, पर्यटनको क्षेत्रमा काम गऱ्यौँ, हामीले इन्डस्ट्री क्षेत्रमा काम गऱ्यौँ, पावर सेक्टरमा काम गऱ्यौँ, होटल इन्डस्ट्रीमा काम गऱ्यौँ, प्राइभेट सेक्टरमा जति काम गऱ्यौँ तपाईँलाई थाहा छ। भने हाम्रो एसडिएफ पार्टीको भिजन छ, एसडिएफ पार्टीको कार्यक्रम छ। हाम्रो हामी सिक्किममा 1000वटा टुरिस्ट देस्टिनेसन बनाउन चाहन्छौँ। 1000वटा टुरिस्ट देस्टिनेसन हाम्रो एसडिएफ पार्टीको यो भिजन हो। र 20 लाख टुरिस्ट सिक्किममा सालमा आयो भने, पहिला जस्तो आयो भनेदेखि स्टे बढेकोले गर्दाखेरि चाहिँ 1 करोड टुरिस्ट आएको जस्तो सिक्किमलाई फाइदा हुन्छ। जति डेस्टिनेसन बढायो उति नै स्टे सिक्किममा बढ्छ। त्यस कारणले हामीले त्यसरी टुरिज्मको क्षेत्रमा हामीले हाम्रो भिजन छ र हाम्रै गभर्मेन्टले तपाईँहरू सबले जानेको हो कि सिक्किममा हामीले टुरिज्म बस्तीसम्म पुऱ्यायौँ, तपाईँले जान्नुहुन्छ। र अब हामी आउने दिनमा हामी चाहिँ जुन चाहिँ यो पर्यटन इको टुरिज्मलाई हामी व्यापक रूपमा अगाडि बढाएर जान्छौँ। पर्यटन इको टुरिज्मलाई हाम्रो चाहिँ एकदम बेसी हामी बढाएर जान्छौँ। र हामी पर्यटनलाई हामी प्रत्येक वार्ड पञ्चायतमा एउटा टुरिस्ट देस्टिनेसन बनाउँछौँ। प्रत्येक वार्ड पञ्चायतमा हामी एउटा टुरिस्ट देस्टिनेसन बनाउँछौँ। प्रत्येक वार्ड पञ्चायतमा चाहिँ हामी एउटा वार्डमा चाहिँ टुरिस्ट देस्टिनेसन बनाएर त्यहाँ टुरिस्ट लान्छौँ, टुरिस्ट स्पट बनाउँछौँ, टुरिस्ट देस्टिनेसन बनाउँछौँ र त्यो गाउँको त्यो ठाउँको हामी भेल्यु बढाउँछौँ, त्यहाँको माटोको भेल्यु बढाउँछौँ। हामी त्यो गाउँ त्यो ठाउँलाई हामी साइट बनाउँछौँ, हामी तपाईँको हाउसिङ साइट बनाउँछौँ, हामी दोकान चल्ने बनाउँछौँ, हामी त्यहाँ बिजनेस चल्ने बनाउँछौँ, हामी त्यहाँ होटल चल्ने बनाउँछौँ, हामी त्यहाँ। अनि हामी त्यहाँको जनतालाई त्यही गाउँ त्यही ठाउँमा चाहिँ काम धन्दा व्यापार धन्दा नोकरी चाकरीको बन्दोबस्त हामी दिने गर्छौँ। पेरेनियल इम्प्लोइमेन्ट अपर्च्युनिटी, दीर्घम्यादी काम धन्दा व्यापारको त्यहाँ सिर्जना गर्छौँ। त्यस्तो खालको हामी आज तपाईँले याद गर्नुहोस्, जबसम्म गाउँमा विकासको गतिविधि बढ्दैन, जबसम्म गाउँमा इकोनोमिक एक्टिभिटिज बढ्दैन, तबसम्म त्यो गाउँको जनताले फाइदा पाउँदैन, त्यो गाउँको जनता धनी हुँदैन। त्यस कारणले गाउँले जनतालाई धनी बनाउनु लागि, गाउँको जनतालाई धनी बनाउनु लागि, गरिब खाने बनाउनु लागि चाहिँ गाउँमै इकोनोमिक एक्टिभिटिज बढाउनुपर्छ, गाउँमै अवसर त्यहाँ लानुपर्छ। आज तपाईँले यो बुझ्नुहोस्, अनि मात्रै गाउँले जनताले फाइदा पाउँछ, अनि मात्रै गाउँको मान्छेले त्यही नै हाम्रो भाइ बहिनीले नोकरी पाउँछ।
र त्यस्तो प्रकारले हामीले टुरिज्मलाई चाहिँ एकदमै यो चाहिँ जन जनको पेसा, घर घरको पेसा हामी बनाउन चाहन्छौँ। अब हामी पर्यटनलाई हामी के बनाउन चाहन्छौँ? घर घरको पेसा, जन जनको पेसा हामी बनाउन चाहन्छौँ। र यसरी हाम्रो कामहरू हामी गरेर लानेछौँ र तपाईँहरू सबले यसलाई मनमा राखेर जाने, तपाईँहरू सबले मनमा राखिदिनुहोस् भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु।